एकछिन काम विशेषले कहीँ निषेधित ठाउँमा रोकिहाले पनि पृथ्वी प्वाल पर्दैन। काँक्रो चोर्यो भने तोपै हान्ने होइन नि। सरकार कठोर हुँदैछ, हाम्रो सामूहिक बेचैनी बढेको छ। दलितहरूको दुःख गैर दलितले बुझ्न गाह्रो छ। अलग अलग किसिमका वञ्चनाहरू छन्, त्यो सबैलाई हटाउन एउटा व्यक्तिले सक्दैन। त्यसका लागि राज्य चाहिएको, राज्य करुणावान हुनुपर्छ र त्यो करुणा सबभन्दा पहिला हाम्रा प्रधानमन्त्री, मन्त्री र सांसदहरूमा हुनु जरुरी छ। हामी भन्न सक्छौँ हाम्रो समाज बिरामी छ। नमस्कार, आज म मनमा खड्किएको अति एउटा संवेदनशील विषयमाथि कुरा गर्दैछु। अस्ति शुक्रबार एकजना होनहार युवा गणेश नेपालीले आत्मदाह गरे। आत्मदाहको सानो एउटा कारण थियो, नगर प्रहरीले उनको बाइकमा गलत ठाउँमा पार्क गरेको भनेर व्हिल लक, त्यो पाङ्रामा चाहिँ लक लगाइदिएको, व्हिल लक जसलाई भनिन्छ, त्यही बाइकको पेट्रोल निकालेर उनले आत्मदाह गरे। प्रहरीले त्यो सब छड्के किनाराको साक्षी जस्तो बनेर हेरिराख्यो, निभाउन गएन। वरपरका मानिसहरू रमितेमा परिणत भए। उनीहरूले बिचरा त भन्यो होलान्, तर उसलाई आत्मदाह गर्नबाट कसैले पनि रोक्न गएन र प्रहरीले पछि उपचारका लागि 70% भन्दा बढ्ता जलन भएको गणेशलाई हिँडाएर धकेलेर अस्पतालसम्म लगे र त्यसपछि उपचारको क्रममा वीर अस्पतालमा उनको मृत्यु भयो। उनको मृत्युले समाजको अवचेतन तहसम्म प्रभाव पारेको देखिन्छ र दुईटा प्रष्ट कित्तामा क्रिया प्रतिक्रियाहरू आइरहेको देखिन्छ। धेरैले भनिरहेका छन् राज्य यसको प्रमुख जिम्मेवार तत्त्व हो जसले असंवेदनशील भएर व्यवहार गर्दा गणेशको ज्यान गयो र यो सरकारका पृष्ठपोषकहरू जसले जे गरे पनि सरकारले राम्रो गरिरहेको छ भन्ने देख्छन् र प्रतिरक्षा गर्न आइपुग्छन्, उनीहरूले चर्को स्वरमा अलि सुन्दाखेरि बिजाउने जस्तो गरी अलि अस्वाभाविक तहमा यसको बचाउ गरिरहेको देखिन्छ। म आज कसको दोष थियो भन्ने भन्दा पनि हाम्रो सामूहिक अवचेतन, सामूहिक विचारधारा कतातिर गइरहेको छ र हामी कस्तो समाज निर्माण गरिरहेका छौँ र त्यो समाजको कस्तो प्रतिछाया हामीभित्र परिरहेको छ र हामी हाम्रो विचारधाराले फेरि त्यो समाजलाई कस्तो बनाइरहेको छ भन्ने यो क्रिया र प्रतिक्रियाको छायामा हाम्रो जीवनलाई हेर्न चाहन्छु। समाज व्यक्तिहरूको समष्टि रूप हो। समाज आफ्नै एउटा कुनै अङ्ग हुँदैन, समाजको कुनै अवयव पनि छैन। समाज सिङ्गो भन्ने व्यक्तिको शरीर जस्तो हुँदैन। हरेक मानिसलाई अलग अलग गरेर बिस्तारै लग्यो भने त्यहाँ समाज देखिँदैन। समाजमा जसलाई हामी सदस्य, समाजका सदस्यहरू भन्छौँ, ती समाजका सदस्य तपाईँ हामी मिलेर बनेको एउटा कोलाज हो। जसरी गाडी भन्ने कुनै अवयव धेरै पाटपूर्जा बनेर मिलेर बनेको हुन्छ, गाडी भन्ने नै त त्यस्तो हुँदैन। त्यो पाङ्रा झिक्यो, चक्का झिक्यो, यो तपाईँको स्टेरिङ निकाल्यो, झ्याल निकाल्यो, सिट निकाल्यो, त्यसको अनेक पाटपूर्जा निकाल्यो भने त्यहाँ गाडी भन्ने चिज हुँदैन, अलग्गै गाडी भन्ने हुँदैन। यो त देखिन्छ, अझ गाडी त छ भनेर हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ, तर समाजको त त्यस्तो कुनै प्रतिचित्र पनि छैन। एक किसिमको अमूर्त अनुभव हो समाज भनेको। अब यो समाजले व्यक्तिलाई, व्यक्तिले समाजलाई प्रभाव पारिरहेकै हुन्छ। यसको लामो दार्शनिक विवाद छ, यसतिर नजाउँ। तर अहिले देखिराखेको हाम्रो चिन्तन र यसलाई प्रकट गर्ने शैली, ढाँचा, विरोधमा हाम्रा प्रकट हुने अभिव्यक्ति, त्यसको भाषा, लय हेर्दाखेरि चाहिँ हाम्रो समाज भाँडिएको देखिन्छ। यो समाजले उत्पादन गरिरहेका मानिसहरू, यो सोसियल एन्जाइटी भन्ने एउटा टर्म छ, यो सामाजिक तहमै ठुलो मात्रामा मानिसहरूमा छटपट्टि छ। त्यो छटपट्टिको प्रकटीकरण कहिले गणेशले आत्मदाह गरेर हुन्छ, कसैले चुपचाप एकान्तमा जङ्गलमा झुन्डिएर त्यो प्रकट हुन्छ, कसैले सिंहदरबारमा ढुङ्गा हानेर हुन्छ र कसैले आफ्नो वेदनालाई, चिन्तालाई, यो एन्जाइटीलाई छल्नलाई लागु औषधको सेवन गरेर हुन्छ। यी सबै क्रियाकलापले के भनिरहेको छ भने आम रूपमा समाज दुखी छ। समाज, फेरि पनि म भन्छु, समाज भन्ने कुनै एउटा सिङ्गो अङ्ग छैन, लाखौँ मानिसहरूको कोलाज हो। मानिसहरू ठुलो मात्रामा दुखी छन्, चिन्तित छन्। यो पानी चाहिँ 99 डिग्रीसम्म पानी हुन्छ, तरल हुन्छ। 100 डिग्रीमा पुगेपछि त्यो फेरि देखिँदैन, बाफ हुन्छ। 99 डिग्रीसम्म पुग्दा पनि त्यो पानी नै हुन्छ। त्यस्तै हाम्रो चिन्ता, हाम्रो हैरानी, हाम्रो छटपट्टि एउटा बिन्दुसम्म पुग्दा ठिकै जस्तो जीवन चलेकै छ जस्तो देखिन्छ, तर एउटा बोइलिङ पोइन्टमा पुगेपछि, उम्लिने बिन्दुमा पुगेपछि त्यो भयावह रूपमा प्रकट हुन्छ र मान्छे कि आफूलाई सकाउँछ कि अर्कोलाई सकाउने गरी हिंसात्मक रूपले प्रस्तुत हुन्छ। गणेशको घटनामा अलिकति निहालेर हेर्ने भने जन्मेदेखि नै उनी प्रत्यक्ष अप्रत्यक्ष वञ्चितीकरण अथवा हिंसाको शिकारमा परेका थिए। हाम्रो समाज जन्मेदेखि नै कोही अछुत हुन्छ यहाँ, कोही चाहिँ जन्मेदेखि नै उसका लागि समाजका सबै कुराहरू जातैले स्वतः प्राप्त हुन्छ। भर्खरै सञ्जीव उप्रेतीले एउटा पुस्तक लेख्नु भएको छ, संरचनात्मक लाभांश। तपाईँ जातैले कति ठाउँमा विशेषाधिकार प्राप्त मानिस हुन पुग्नुहुन्छ र कति ठाउँमा चाहिँ कतिपय मानिस जातैले वञ्चितीकरणमा पर्छन्। एउटा दूर दराजको असाध्यै दुर्गम ठाउँमा जन्मिएको मान्छे जतिसुकै राम्रो स्वास्थ्यको किन नहोस्, जतिसुकै राम्रो हावापानीको किन नहोस्, सुविधायुक्त पहुँच भएको ठाउँमा जन्मेको मान्छेभन्दा पछाडि पर्छ। उसको चिन्तन, उसको हुर्किने क्रम, उसको परवरिस नै अलग हुन पुग्छ र उसको समाजलाई हेर्ने ढाँचा नै अलग हुन्छ। गणेश नेपाली समाजको पुछारमा भनिने कथित दलित परिवारमा, त्यो पनि साह्रै दुर्गम ठाउँमा जन्मे हुर्केका युवा हुन्, जसले हुर्किनको लागि हरेक दिन एउटा युद्ध लड्नु पर्यो। उनका बाआमाले, उनले त्यो सबै अवचेतन रूपमा उनको मस्तिष्कमा, उनको मनमा पत्र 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 बनेर बसिरहेको थियो। राज्यको काम हो आफ्ना नागरिकमा भएका अवसादहरूलाई अनेक माध्यमबाट हटाउनु। राज्यको प्रयोजन नै यही हो, मान्छेको जीवनलाई सजिलो पार्नका लागि एउटा मान्छे आफैमा पर्याप्त हुँदैन, यसका सामूहिक प्रयासहरू चाहिन्छन्, जरुरत पर्छ। त्यसो हुनाले नै कालान्तरमा राज्यको जन्म भएको हो। राज्यलाई हामी ट्याक्स किन तिर्छौँ, हाम्रा कमाइको निश्चित अंश किन दिन्छौँ भने हामी एक्लैले टार्न नसकिने दुःखहरू यसले टार्न सक्छ। हामी एक्लै बाँध बाँधेर हाम्रो कुलामा पानी ल्याउन सक्दैनौँ, हामी एक्लै सडक बनाएर घरसम्म मोटर जाने सुविधा हासिल गर्न सक्दैनौँ, हामी एक्लै सीमाको रक्षा गर्न सक्दैनौँ, हामी एक्लै गर्न नसक्ने अनेक त्यस्ता कामहरू छन् जो एक्लै हुँदा गर्न सक्दैनौँ। त्यस हुनाले एउटा भूगोलमा निश्चित शर्तहरूका साथ मानिसहरूले राज्य भन्ने एउटा यन्त्रको संयन्त्रको परिकल्पना गरे। त्यो राज्य भन्ने यन्त्रमा गणेश जस्ता अमुक अनाम लाखौं लाख मान्छेहरू जन्मे र यो धरतीमा वञ्चना सहेर बाँचे। तर गणेश आधुनिक समयका युवा हुन्। उनले उन्नत संसार कस्तो हुन्छ देखेका छन्, टाढा बसेर मोबाइलको पर्दामा भए पनि, र उन्नत समाज कस्तो हुन्छ भन्ने थाहा पाए पनि आफ्नो रियलाइजेसन, डेली त्यो लिभड रियालिटी चाहिँ कति खत्तम, कति पत्रु छ भन्ने पनि भोगेका छन्। जब हामी संसार कति उज्यालो छ भन्ने थाहा पाउँछौँ र म कति अँध्यारोमा छु भन्ने जान्दछौँ, तब स्वाभाविक रूपले एउटा बेचैनीले घेर्छ। स्वाभाविक रूपले हामीलाई त्यो यन्त्रणा, त्यो वञ्चनाबाट मुक्त हुन मन लाग्छ। त्यस्तो बेलामा केही एन्सियसनेसले हामीलाई घेर्छ। गणेश जस्ता त्यस्ता हजारौँ हजार दलित युवाहरू शोषणको चक्रमा धेरै पटक परेका छन् र त्यसलाई कम गर्न राज्यले बेला बेलामा नीतिगत योजनाहरू त ल्याएको छ, तर हाम्रा सामाजिक अवयवहरूमा त्यो छ। उनले त्यो समाजमा हुर्किने क्रममा अछुत भएर हजारौँ पटक जन्मिँदै मर्नु परेको होला। गरिबीको दुष्चक्रमा अनेक सपनाहरूलाई बन्धकीमा राखेर हिँड्नु परेको होला। र एक त सामाजिक थिचोमिचो छँदैछ र त्यसले गर्दाखेरि जन्माएको अभाव, पीडा र यो गरिबीले, यो तन्नमपनाले उनलाई, उनको युवा मस्तिष्कलाई पक्कै पनि रन्थनाएको हुनुपर्छ। यस्तोमा एक ढङ्गको विद्रोही चेत, अर्को हिसाबले एक किसिमको अवसाद उनमा सँगसँगै हुर्किरहेको स्वाभाविक अनुमान गर्न सकिन्छ। गणेश फेरि पनि प्रतिनिधि पात्र हुन्। यस्तो अवस्थामा हजारौँ हजार अरू युवा, अरू युवतीहरू, अरू धेरै मानिसहरू छन्। अब यस्तो बेलामा राज्यले गर्ने सानो सानो व्यवहारले धेरै ठुलो असर गर्छ। एकछिन काम विशेषले कहीँ निषेधित ठाउँमा रोकिहाले पनि पृथ्वी प्वाल पर्दैन। त्यो बेलामा सम्झाउन सकिन्छ। त्यो फिल्डमा भएको मान्छेले जो हो उसले चाहिँ यहाँ चाहिँ रोक्न मिल्दैन भनेर शिष्ट भाषामा भनेर अथवा तपाईँ जानुहोस् भनेर कुनै हिसाबले सम्झाए पुग्छ। काँक्रो चोरलाई मुड्की शास्ति भन्छौँ नि हामी, मुड्की काफी भन्छौँ नि। काँक्रो चोर्यो भने तोपै हान्ने होइन नि, गल्ती अनुसारको सजाय गर्नुपर्छ। कतिपय अवस्थामा क्षमाशील, अलिकति करुणायुक्त व्यवहारले धेरै कुरा बदल्न सक्छ। तर अहिले चाहिँ हामी कहाँ अवस्था कस्तो छ भने राज्य चलाउनेहरूको मनमा के गुज्रिरहेको होला भन्ने हामी अनुमान गर्न सक्छौँ तिनका अभिव्यक्तिले। अलि अगाडि एकजना मन्त्रीले ठेकदारको खुट्टा भाँचेर भए पनि काम गराउनु भने, चुनाव प्रचार प्रसारको क्रममा बालेनले एक ठाउँमा दिएको संक्षिप्त भाषणमा समयमा म ठेकदारहरूलाई काम गराउँछु, त्यो माटोमुनि गाडेर होस् अथवा घिसारेर होस् अथवा हातखुट्टा भाँचेर होस् भन्ने किसिमको अभिव्यक्ति दिए। आफ्नो श्रीमतीलाई ट्राफिक प्रहरीले अस्पताल लैजाँदाखेरि ट्राफिक प्रहरीले रोक्दा उनले सिंहदरबार जलाइदिन्छु भनेका थिए। पछि जल्यो पनि र उनले जलाए पनि। धेरै ठुलो प्रश्न छ उनीमाथि। र उनलाई लाग्छ नेपालीहरू वज्रस्वाट छन्, जनताहरू भन्या मान्दैनन्, यिनलाई चुटेर पिटेर हुन्छ अनुशासनमा ल्याउनुपर्छ भन्ने लाग्छ सायद। त्यस हुनाले 50,000 1 लाख रुपियाँको जरिवाना, ट्राफिक जरिवाना लगाउने सोचिरहेको छ यो सरकार। र यसले आम रूपमा एउटा ठुलो सन्देश के दियो भने सरकार कठोर हुँदैछ, जे पनि गर्न सक्छ, यसले पक्राउ गर्न सक्छ, थुनिदिन सक्छ, घिसार्दै टुकुचामा हालिदिनुपर्छ भन्ने प्रधानमन्त्रीको यसले धेरै पटक यो समाजले अभिव्यक्ति सुनेको छ र भर्खरै मन्त्रीले खुट्टा भाँचिदिन्छु भनेका छन्। त्यसले गर्दाखेरि आम रूपमा के भन्यो भने यो हाम्रो सामूहिक बेचैनी बढेको छ। एउटा युवा जो पल पलमा अभाव, गरिबी र सामाजिक कुरीतिको शिकार भएको छ, ऊ राज्यबाट पनि यसरी पटक पटक हेपिरहेको अवस्थामा त्यो बोइलिङ पोइन्टमा पुगेको, त्यही एउटै घटनालाई लिन मिल्दैन। उनको मन शान्त हुन्थ्यो, बेचैन हुँदैन थिए, उनको परवरिस राम्रो हुन्थ्यो, समाजमा छुवाछुत हुँदैन थियो।
भने अनेक भेरिएबल्सहरू त छन् यहाँनिर, तर बोइलिङ पोइन्ट 100 पटकमा कुनै ढुङ्गा फुट्छ घनले भने त्यो संयोग घनको प्रहार निर्णायक त हो, तर सुरुदेखिको प्रहारले त्यो ढुङ्गालाई कमजोर बनाएको हुन्छ। भने जस्तै हाम्रो थिचोमिचो युक्त समाज, यो वर्णाश्रमले निर्माण गरेको एउटा सोसियल त्यो हायरार्की र त्यसले दिने वञ्चनाका कारण एउटा ठुलो तब्कामा अलग अलग किसिमका मान्छेहरू दुखी छन्। दलितहरूको दुःख गैर दलितले बुझ्न गाह्रो छ। महिलाहरूमाथि हुने वञ्चना पुरुषहरूले त्यही रूपमा अनुभूत गर्न गाह्रो छ। एउटा दुर्गम बाटो नपुगेको ठाउँको मान्छेको निराशा र पीडा सधैँ सहरमा बसिराख्ने र जहाँ जाँदा पनि गाडी लिएर गाडीको सुविधा लिने मान्छेले बुझ्न गाह्रो छ। अलग अलग किसिमका वञ्चनाहरू छन्। त्यो सबैलाई हटाउन एउटा व्यक्तिले सक्दैन। त्यसका लागि राज्य चाहिएको, राज्य करुणावान हुनुपर्छ। राज्यले समाजका यी अप्ठ्याराहरूलाई हटाउने नीति लिएको हुनुपर्छ र त्यो अनुसार उसले काम गरेको हुन्छ र काम गर्ने शैली चाहिँ करुणायुक्त हुनुपर्छ। अहिले बिस्तारै त्यो नभइरहेको अवस्था छ, किनभने हाम्रा सरकारमा पुगेका अधिकांश साथीहरू युवा छन्। युवामा जोस हुन्छ र जोस होसका साथ आएन भने त्यसले भयावह परिणाम ल्याउँछ। खुट्टै भाँचेर भए पनि काम गराउँछु भन्नुको उहाँको आशय हुन त राम्रो समयमा निर्माण विकासको काम होस् भन्ने हो, तर परिणामले मात्रै तपाईँको सफलता तय गर्दैन, प्रक्रिया पनि सही हुनुपर्छ। त्यो प्रक्रियामा हामी कहीँ चुक्दैछौँ। सरकार छिटो छिटो काम गर्नुपर्छ, हामीलाई कहाँ छलफल गर्ने फुर्सद छ भनेर यो दुई तिहाईको नजिक पुगेको सरकार अध्यादेश ल्याएर शासन गरिरहेको छ। प्रजातन्त्र भनेको परिणाम मात्र होइन, प्रक्रिया पनि हो। प्रक्रियामा यो हामी चुक्यौँ भने त्यसमा अधिनायकत्व आउँदै जान्छ, अधिनायकवाद आउँदै जान्छ, एउटा व्यक्ति हाबी हुन पुग्छ। अहिले त्यो भइरहेको छ कि भन्ने प्रशस्त आशंकाहरू छन्, देखिएको छ। बसिरहेका मानिसहरू माथि डोजर चल्नु, पुरै समुदाय रमिते बन्नु, मान्छे एउटा युवाले पेट्रोल छर्किनु र त्यो सबैले मोबाइलले खिचेर रमिते हुनु र यसका पक्ष विपक्षमा न्वारनदेखिको बल लगाएर अनेक कुतर्कहरू गर्नु र असभ्य भाषाको प्रयोग गर्नु र डिजिटल ट्रोलिङमा यो अल्गोरिदमको शिकारमा पारेर सत्य बोल्न सक्ने मान्छेको साहसलाई नै अधमरो तुल्याउनु, हताश मनस्थितिमा कसैलाई पुर्याउनु सभ्य समाज, स्वस्थ समाजको सङ्केत होइन। हामी भन्न सक्छौँ हाम्रो समाज बिरामी छ। एउटा व्यक्तिको उपचार गरेर पुग्दैन। यो उपचार भनेर अस्पतालमा भर्ना भएर गरिने प्रक्रिया होइन। हामी कति करुणाले सोध्छौँ, आफैमाथि पनि कति करुणाशील छौँ। रिस उठ्यो भन्दैमा, अरूमाथि गाली गरेनौँ भन्दैमा हामी कति सफर गर्छौँ, कति हामी होसपूर्ण हामी जीवन बाँच्छौँ र अरूलाई आफू जस्तै ठानेर कति करुणाका साथ व्यवहार गर्छौँ भन्ने कुराले समाजको स्वास्थ्यको निर्धारण गर्छ। समाज सामूहिक अवचेतन रुग्ण भयो भने व्यक्तिहरू त्यसबाट प्रताडित हुन्छन् र व्यक्तिहरू प्रताडित भयो भने समाज फेरि त्यसमा अचेटिन पुग्छ र त्यसको स्वास्थ्य झन बिग्रिन्छ। यसलाई ठिक पार्ने चाहिँ राज्य चलाउने मान्छेको करुणापूर्ण दृष्टिकोण हो र त्यो करुणा सबभन्दा पहिला हाम्रा प्रधानमन्त्री, मन्त्री र सांसदहरूमा हुनु जरुरी छ। एकले अर्कालाई प्रयोग गर्ने भाषा, आलोचना सहनै नसक्ने जुन अधीर मनोदशा र प्रतिरोधमा जे पनि गर्न तयार हुने अन्धभक्तहरूको झुन्ड यो समाजको स्वास्थ्यका लागि हानिकारक छ र फेरि यस्तो झुन्ड यही समाजले तयार पारेको हो। हामी व्यक्ति विशेषले गर्न सक्ने र राज्यले गर्ने अलग अलग भूमिका र प्रयासहरू छन्। त्यसमाथि चाहिँ हामीले बहस गरेनौँ, विवेचना गरेनौँ भने फेरि पनि यस्ता घटनाहरू हुन्छन्। गणेश नेपालीको घटना पहिलो पनि होइन र यो यस समाजमा यस्तो अन्तिम हुन पनि सक्दैन। तर यसलाई निराकरण गर्दै बढी हार्मोनियस सोसाइटी क्रिएसन गर्नमा तपाईँ हामी लागेनौँ भने एकले अर्कालाई दोषी देखाएर यो त फलानाको पालामा, यो त तिलानाका पालामा, यो गृह मन्त्रालयको कहाँ जिम्मेवारी हो, नगर प्रहरीले गरेको भन्ने जस्ता तर्कहरूबाट आफूलाई जोगाउन थाल्यौँ र अर्काको दोष हो यो भन्न थाल्यौँ भने समाज फेरि पनि अस्वस्थ हुँदै जान्छ, बस्न लायक रहँदैन। सामूहिक रूपमा हामीले आफ्ना आफ्ना गल्ती कमजोरीहरूलाई हेर्न सिक्नुपर्छ, बुझ्न सिक्नुपर्छ। एउटा व्यक्ति राज्यका लागि निरीह हुन्छ। सबभन्दा पहिला राज्यले आफ्ना कर्मचारीलाई चाहिँ सेवाग्राहीसँग, जनताको पैसाको करले चलेको कुनै कर्मचारीले जनतालाई मर्यादामा राख्नका लागि आफू अमर्यादित भएर प्रस्तुत हुन सुहाउँदैन। नागरिकको अभिभावक राज्य हो र राज्य भनेको कुनै अमूर्त परिकल्पना हो भनेर बस्न सक्दैनौँ। राज्यको प्रतिनिधित्व हरेक कर्मचारी, हरेक नेता, चुनिएर गएका सांसद, मन्त्री र सेना, प्रहरी सबैले प्रतिनिधित्व आफआफ्ना हिस्सा र हैसियत अनुसार गरिरहेकै हुन्छन्। यसको जिम्मेवारी नेतृत्व लिनेले किन लिनुपर्छ भने स्वाभाविक रूपले जसको नेतृत्व हुन्छ उसले जस अपजसको भागीदार हुनुपर्छ। प्रधानमन्त्रीले आफ्ना मातहतका मन्त्रीहरूलाई बोलाएर तत्काल अलि करुणापूर्वक हिसाबले हामी पेश हुनुपर्छ भन्न ढिला गर्न हुँदैन, नत्र यसले गलत सन्देश दिइरहेको छ र फेरि पनि यस्तो दुःखद घटनाहरूको निरन्तरता भइरहन सक्छ। त्यो नहुनका लागि सबभन्दा पहिला त हाम्रा दुई तिहाईको दम्बबाट निस्केर हाम्रा युवा साथीहरू चाहिँ एक अर्काप्रति बढी सहनशील व्यवहार गर्दा, बोल्दा हेक्का राखेर, होस राखेर र त्यसले निम्त्याउने परिणामलाई सचेत भएर बोल्न जरुरी छ। तुरुन्तै आफ्नो तल्लसम्मको अवयवमा चाहिँ नागरिकमाथि गर्ने व्यवहारको पुनरावलोकन गर्नका लागि ओरिएन्टेसन राख्नु जरुरी छ। जसरी रासोपाले आफ्ना सांसदहरू के गर्ने के नगर्ने, कसरी प्रस्तुत हुने भनेर ओरिएन्टेसन सुरु गरेको थियो, भले त्यसको असर त देखिएको छैन, तैपनि प्रयास गर्नु जरुरी छ। कर्मचारीहरूलाई ट्रेन गर्नु जरुरी छ, कसरी राज्यसँग बोल्ने भन्ने सिकाउनु जरुरी छ। महानगरको प्रहरीले गरेको हो, हामीले होइन नि भनेर गृहमन्त्रीले पन्छिँदै गर्दा महानगरको प्रहरीलाई यति क्रूर बन्न उक्साउने को हो? हिजो राजु पाण्डेको नेतृत्वमा सडकमा रोजीरोटीको खोजीमा निस्किरहेका मानिसका गाडा, ठेला, त्यो साग तरकारी, आलु, स्याउ सडकमा पोखिदिने काम बालेनकै नेतृत्वमा सुरु भएको होइन। हिजो कपडा बेचेर गरी खाने सानो एउटा सडकमा फुटपाथमा बेचिरहेको मानिसको सर्वस्व नै भने पनि हुने उसको त्यही कपडा जफत गर्ने काम बालेनकै नेतृत्वमा भएको होइन र? हिजो फल रोपेको थियो, आज बिरुवा हुँदैछ। एउटाले अर्कालाई दोष लगाएर हुँदैन। महानगर चाहिँ राज्यको अङ्गभित्र पर्दैन भन्ने जस्तो हाँसो उठ्दो तर्क गृहमन्त्रीले गर्न थाले भने यसले अर्को भयावह परिणाम निम्त्याउँछ। यस्ता कुतर्क र तर्कभन्दा माथि उठेर अलि होसले राज्यले चाहिँ आफूलाई सम्हाल्नुपर्छ, होइन भने शासन सत्तामा बसिरहने वैधानिकता गुम्छ। सत्तामा पुगेपछि जसलाई पनि के लाग्छ भने म चाहिँ पृथ्वीको अन्त्य प्रलयसम्मको शासक हुँ भन्ने भ्रम पर्छ। त्यस्तो हुँदैन। म नै राज्य हुँ भन्ने लुई चौधौँ पनि सत्ताच्युत हुनु परेको थियो। त्यस हुनाले धेरै घमण्ड, धेरै दम्ब राखेर अरू चाहिँ कोही पनि होइनन्, हामीले ल्याएको नियम जसरी नै मान्नुपर्छ, डोजर चलाएर हुन्छ होस् कि लट्ठी हानेर हुन्छ कि खुट्टा भाँचेर हुन्छ, मनाउँछु भन्ने गर्न थालियो भने त्यसको प्रत्युत्पादक शक्ति तयार हुन्छ र सबभन्दा पहिला आफैलाई हानि गर्छ। सत्तामा बस्नेहरूले बुझ्नुपर्ने तथ्य यो हो। भदौ 23 गते के 24 गतेको 12 बजेसम्म पनि ओलीलाई लागेको थिएन। सेनाको हेलिकप्टरमा जबरजस्ती घच्याडिएर तानिएर ज्यान जोगाउनु पर्नेछ भन्ने। यो विपद भनेको घरमुनिको पहिरो जस्तो हो, नआउन्जेल आउँदैन, आएपछि रहँदैन भन्ने जस्तो हो। अलिकति सम्यक दृष्टिकोण राख्ने मान्छेले पहिले नै यसको आकलन गर्न सक्छ र आफ्ना बोली, व्यवहार र कर्मले त्यसलाई टार्छ। सत्ताको मादले अथवा कुनै पनि शक्तिको उन्मादले देख्न नसक्ने भएको मनुष्यले चाहिँ यसको तीव्र चोट पाएपछि मात्रै चेत्छ। हाम्रा शासकले पुराना गल्तीहरू दोहोर्याउँदै आएका छन्। नयाँ भनिएका, जान्नेलाई छान्ने भनिएका हाम्रा साथीहरूले त्यो नगरून्। र समाजले पनि, तपाईँ हामीले पनि गर्नुपर्ने कुरा के हो भने, हाम्रो अगाडि कोही आत्मदाह गर्दैछ भने हामी त्यसरी रमिते भएर बस्नु हुँदैन। त्यहाँ भइरहेका मानिसहरूले आफ्नो सामाजिक उत्तरदायित्व नै भुले जस्तो देखियो। त्यो गर्न त्यो चाहिँ हाम्रो समाजको कस्तो भने मर्दै गएको संवेदनाको उदाहरण हो। अलिकति संवेदना मभित्र पनि मरिरहेको होला, अलिकति तपाईँभित्र पनि मरिरहेको होला, अलिकति अरूभित्र पनि मरिरहेको होला। यसैको सामूहिक उदाहरण चाहिँ गणेश नेपालीको आत्मदाहको घटना हो, जसलाई चाहिँ रोक्न सकिन्थ्यो, बचाउन सकिन्थ्यो। हाम्रो समाज अलिकति बढी उदार, अलिकति बढी सभ्य, अलिकति बढी समतामूलक हुन्थ्यो भने त उनले यो स्थितिमा आउनै पर्दैन थियो, यो वञ्चना सहनै पर्दैन थियो। यो अवस्थामा पुग्ने पूर्व पृष्ठभूमिमा भएका धेरै धेरै गणेशहरू छन्, जसलाई चाहिँ जोगाउनु छ, जसको जीवनमा आशाको ज्योति फर्काउनु छ। यो समाजको, राज्यको र समाजमा बस्ने प्रत्येक सदस्यको गहिरो चिन्तन गर्ने समय हो। हामी एकअर्कालाई बुझ्दै नबुझी अथवा कसैको कुरामा असहमति राख्न पर्यो भने सबै कुराहरूको सीमा तोडेर जुन राख्ने प्रयास गरिरहेका छौँ, जुन अभद्रता छ त्यसलाई चाहिँ हामीले हटाउन सकेनौँ, सामूहिक प्रयास भएन, व्यक्तिगत प्रयास पनि भएन भने समाज चाहिँ बस्न लायक हुँदैन र यसले प्रत्येकलाई जलाउँछ। हस्, नमस्ते।